सम्म चाहिँ हिँड्दै जाने, त्यहाँ भेट हुने प्लान छ।
पैसा फिर्ता ल्याउँ र।
छना।
Good morning.
Good morning. आनीको डिमान्ड आज चाहिँ पनिरको परोठा खाने अरे, त्यही भएर बिहान बिहान आनी र म पनिर लिन जाँदैछौँ। अनि रबिनले चाहिँ किचनमा तयारी गर्दै हुनुहुन्छ पकाउने। सो यहाँनिर छ बाटो। एन्ड मेरो थोपडा प्लिज इग्नोर गर्नु होला, because मैले मुख पनि धोएको छैन।
मामा परेवा भुर्र उडाउने।
खै ऊ त्यहाँ परेवा सामान त्यही उडाउने भन्नुभएको छ। सामान लिएर आइहालेँ। ल वेट, यहाँ छ paneer, brown bread. By the way यसको एक्सपायरी डेट कहिले हो? ए रहेछ। अब आनीलाई चाहिँ अलि 2-4 दिनदेखि लेटै भइरहेको थियो कि स्कुल 10 बजेपछि 10:05 पुग्ने गरिरहनु भएको थियो। सो आजदेखि टाइममै पठाउने भनेको, त्यही भएर फटाफट हिजो राति नै निकालेर यहाँ राखिसकेँ सबै। अब ब्याग प्याक हो।
मम्मी, यो टिचरको लागि
अनि त्यो लान लगाएको र ब्याग यहाँ हाल्ने हो।
होइन।
ब्याग प्याक गर्नुभयो सबै?
मम्मी, मसँग पैसा छ।
ल मनी हाल नि त 30 रुपिस, 30 रुपिस के?
मामु, म 30 रुपिसको उस खान्छु, चाउमिन खान्छु, अनि 10 रुपिसको बिस्कुट।
अनि 10 रुपिसको? ए हो, धेरै जङ्क फुड हुन्न र?
हुन्छ हुन्छ। पैसा फिर्ता ल्याऊँ र।
फिर्ता ल्याउनुहोस् हो, धेरै नखाने जङ्क फुड।
हस्।
हस्, बाबुलाई हेल्दी खाजा बनाइदिइसिन्छ। ओके, thank you. नहाल्नुहोस्, अरू पनि फिर्ता ल्याउनु है, प्रमिस नि। या भन्नु नि त,
त्यसो भए त म 30 रुपियाँ मात्रै त लिएर जान्छु।
दिनुहोस् न त त्यसो भए अरू money. Thank you, good girl भएको लागि thank you. यो लाने होइन। एन्ड आज फ्राइडे आनीहरूको एक्टिभिटिज मात्र हुन्छ, स्टडी हुँदैन। त्यही भएर दुईवटा कपी मात्र लिएर जानु भएको छ आनीले, because के के एक्टिभिटिज हुन्छ त्यो लेख्नु पऱ्यो भनेर। अनि अरू सबै बुकहरू यहाँ निकालिसक्नुभयो। अब यो लगेर उता राख्नुहोस् अनि ड्रेस लगाइहाल्ने, अनि लाएर कोम गरिहालौँ तिम्रो कपाल पहिला खाजा पाक्ने बेलासम्म हुन्छ। किनभने यिनको कपालै कोर्न टाइम लाग्छ कि अलरेडी 8:30 भइसकेको छ। सो आनीलाई आज चाहिँ मैले 8:30 बजीदेखि नै रेडी पार्न सुरु गर्छु। खाँदै हुनुहुन्छ पनिर परौठा। मैले अघि सुट गर्छु भनेको बिर्सेँ पुचुक्कै आनीलाई रेडी गर्ने चक्करमा। बाहिर यहाँ छ मेरो पनिर परोठा, अन्डा आनीको। एन्ड अलरेडी आनी आज पनि लेटै हुनु भयो, जति छिटो गर्छु भने पनि है बनी छिटो खाऊ छिटो लेट भयो। कमन। त्यहाँ एउटा कुरा देखाऊँ छना, because आनीले गर्दा यस्तो भयो। आनीले आफू रेडी हुनलाई छिटो छिटो हतपत आएको थियो, आफ्नो चप्पल र मामुको चप्पलसँगै एक्सचेन्ज गरेर बदमास। अझ ए मैले त छैन पाएको गरेँ, कति हँसायो।
बाई मामु।
बाई बाबा पुकुलु, राम्रोसँग एक्टिभिटिज गरिस्यो होला।
हस्
अनि तन्न खेलिस्यो अनि छिटो आइस्यो।
हस्।
आनीको ब्याग लगिदिन्छु पहिला त, त्यसपछि बल्ल अरू हुन्छ। सबै हाल्यौ र पेन्सिल हाल्यौ, होमवर्क डायरी हाल्यौ? आयुष ओ जहिले नि यस्तै गर्सिन्छ कि, अस्तिको पालो नि यस्तै भएको थियो।
नै होमवर्क डायरी हेर त, हेर त, छ डायरी।
होमवर्क डायरी बिर्सेर आनीले छ छ छ धन्न रहेछ दुईवटा copy homework diary, because activity भए पनि होमवर्क चाहिँ टिचरहरूले दिनुहुन्छ कि। सो आज दिनभरि एक्टिभिटिज हुन्छ अनि मजाले। I last time, I mean last Friday आनीहरूले सायद त्यो धागोको के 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 बुन्नु भएको थियो कि। यहाँहरूले आनीको स्कुलको एक्टिभिटिज हो, ए आनीको स्कुलको एक्टिभिटिज हेर्न चाहनुहुन्छ भने अल्फा लुम्बिनीको चाहिँ पेज पनि छ अनि टिकटक आइडी पनि छ, त्यहाँ गएर हेर्नु होला है।
लास्ट फ्राइडे ट्युसडे हो।
आनी गइसक्नुभयो। अब छिटो छिटो बाई the way आज म बुटिक जान्छु भनेको थिएँ, तर मलाई आज एक ठाउँमा जानुपर्ने छ, यानि कि मेरो साथीहरूसँग भेट्नको लागि सानो गेट टुगेदर जस्तो छ, तर जस्ट गेट टुगेदर मात्र होइन, त्यहाँ हामीले चाहिँ केही कुराहरू प्लानिङ गर्दैछौँ। सो त्यसको लागि पनि भेट्नुपर्ने थियो। त्यही पनि 3-4 महिनादेखि वेट गरेर बसेका छन् मलाई है। यहाँलाई थाहा थियो नि त, 3-4 महिना अगाडिदेखि, 3-4 महिना अगाडि 2 महिनासम्म म लास्टै नराम्रोसँग बिरामी भएको थिएँ, त्यति बेला भ्लग्स पनि आएको थिएन है। सो त्यतिखेरदेखि हो कि भेट्न खोजेको उनीहरूले, तर म चाहिँ त्यस्तै भयो बिरामी हुने। त्यसपछि सन्चो भइसकेपछि पेन्डिङ कामहरू कम्प्लिट गर्न थालेँ, त्यसले गर्दा भ्याएकै थिएन। बट अहिले चाहिँ जसरी पनि भेटौँ है, because yeah just भेट मात्र होइन, कुरा पनि छ नि त, कम्प्लिट गर्नु पऱ्यो। फेरि अब अगाडि नै बढाएको छैन प्रोसेसिङ भन्ने जस्तो कुरा भयो कि। सो त्यही भएर भेटघाट हुँदैछ। र त्यो पनि को मेरो साथी भन्दा योभन्दा अगाडिको भ्लग यदि यहाँले हामीले पहिलादेखि हेरिरहनु भएको छ भने यहाँलाई थाहा छ होला, मेरो लुम्बिनी टेलिभिजनको साथीहरू छन्, साबी अनि जानकी दिदी। सो उहाँहरू आउँदै हुनुहुन्छ एन्ड उहाँहरू 2 तिनचोटि आइ पनि सक्नु भएको छ। एन्ड लुम्बिनी टिभीमा काम गर्दाखेरिको चाहिँ मेरो जुट्टीहरू हो कि। एन्ड अरू बेला चाहिँ घरै आउनुहुन्थ्यो भेट्नको लागि, तर लास्ट टाइम चाहिँ हामी सबै बाहिर लुम्बिनी टेलिभिजनको सबैजना हामी पहिला काम गर्दाको जति पनि स्टाफहरू थियौँ सबै भेटेको थियौँ नि त, गेट टुगेदर गरेको थियौँ, यहाँले देख्नु भएको थियो नि है। सो त्यस्तै यहाँ काम गर्दै कि फेरि भनेको पनि अनि सो त्यस्तै नै योपालि पनि बाहिरै गेट टुगेदर गरौँ न, बाहिरै कुरा गरौँ, बाहिरै बसौँ खाऊँ, रमाइलो हुन्छ भन्ने जस्तो कुरा भयो। त्यही भएर योपालि धेरै त आउनुहुन्न, हामी दुई तिनजना छौँ भेट्ने। सो उहाँहरूलाई भेट्ने प्लान छ पहिला मेरो, अनि त्यसपछि बल्ल बुटिक जान्छु। हुन त बुटिकमा यति धेरै काम छ है, तर चाहिँ मलाई जसरी भए पनि टाइम म्यानेज गर्नै पर्ने थियो कि उहाँहरूको लागि। सो त्यही भएर टाइम म्यानेज गरेको बाई the way. And अरू कुराकानी यो कम्प्लिट गरेपछि बल्ल यहाँको लुगाहरू हटाएँ, अब यो कम्प्लिट गर्छु अनि गरौँ होला है त। म रेडी भइसकेँ। सो मेरो साथीहरू हिँड्दैछन् अरे, हामी वक गर्दै जान्छौँ होला, किनभने नजिकै हो लोकेसन भेट्ने। साबीले फोन गरेको थिइन् गाई, साबी पनि हिँड्दै आउँदैछिन्। त्यही सिद्धार्थ कटेजनिर रहेछ साबी अनि जानकी दिदी आउनु भएको। सो त्यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै शान्ति चोकसम्म चाहिँ हिँड्दै जाने, त्यहाँ भेट हुने प्लान छ। त्यहाँबाट let's see रिक्सामा जाने कि के गर्ने, स्कुटी लिएर आउँछु भनेको थिएँ, तर तिनजनासँगै जाने भन्ने प्लान भयो। सो यहाँ आइसकेँ, मैले अघि त्यहाँ बाटोमा वेट गर्दैछु भनेको थिएँ नि त, यो दुईजनालाई कि कुरेर बसेको मैले। हाम्रो जानकी दिदी, साबी अनि प्रेरणा हुनुहुन्छ, हामी चारजना हो आज भेट्ने, मस्त लाएर गफ गर्ने भनेको। सो खाँदै कफी खाँदै यहाँ गफ गरिरहेको छौँ। तर मैले अघि नै यो सुट गर्छु भनेको थिएँ, यहाँभित्र बसेँ, तर यहाँ सबै यहाँ बिग्रिसक्यो। यो गफमा चाहिँ बिर्स्यौँ। अब चाहिँ हामी साथी साथी टाइम इन्जोय गर्छौँ। हाम्रो यहाँ सब खाएर भ्याइसक्यौँ, यो यति तुर्न गाह्रो भइरहेछ। मैले मेरो भ्याइसकेँ, यो साबी र अनि प्रेरणाको यो दुईजनाले भ्याएकै छैनन्। अब यो दुइटाले के के खान्छन् थाहा छैन। खानपिन भयो। अब हाम्रो यहाँ फोटोसुट चल्दैछ, फोटोसुट यहाँ चल्दैछ गाइजहरूको फोटोसुट। अब अघि नै हामी यहाँ बस्न पर्ने रहेछ कि, कति राम्रो आएको थियो यहाँ, यहाँ बस्नुपर्ने रहेछ, हामी ऊ त्यहाँ बस्यौँ त्यहाँ। तर यो एरिया बस्छु कि भए कम्फोर्टेबल पनि, मस्त चकटी लाएर अझ राम्रोसँग चकटी लाएर बस्न पाइन्थ्यो, तर त्यस्तै भयो। हेर्न यिनीहरूले के गरे, के गरेको, हामी यहाँबाट कहाँ जाने हो भन्ने प्लान थियो, यहाँ फोटो भिडियो गर्दै यही बित्यो। प्लिज म घर आइसकेँ। घर आएर पनि यहाँ हेर्नु त सानो बच्चा मेरो काखमा आज दिनभरि मामुसँग बस्न नपाएर म हतासी छु गरेँ अझै आनुले होइन, त्यही भएर यहाँ मामुसँग बसेको गरेँ। एनिवेज त्यहाँबाट हामी सिधै बुटिक गएको थियौँ, अनि त्यहाँबाट अरू कामहरू थियो त्यो कम्प्लिट गरेर सिधै बुटिक गएको थिएँ। अनि त्यहाँ कम्प्लिट गरेर बल्ल यति बेला रातिको कति 7 बज्न लाग्यो, अरू 7 बजिसक्यो होला मेबी। सो आइसकेको छौँ घर। अब अनि घर आएको दिनभरि आज छोरीसँग नभएको गरी, त्यही भएर म हतासी छु गरेँ आनुले होइन। अब भने आनी र म एकछिनमा फ्रेस हुन्छौँ, अनि आनी होमवर्क गर्छिन्। आनीले गर्दै हुनुहुन्छ होमवर्क। आनीले चाहिँ ड्रेस चेन्ज गर्नु भएको छैन अझै, पहिला होमवर्क गर्ने अरे अनि बल्ल। अनि म चाहिँ खाँदैछु तातो पानी, because मेरो खोकी अझै सन्चो भएको छैन कि, त्यही भएर।